नेपालमा पाँचवटा बेयुलहरू छन्: किमोलुङ, नामगोदागाम, योल्मोगाङ्रा, खान्डो रोल्वालिङ अनि खेन्पालुङ। त्यसमध्ये नेपालको पूर्वी हिमाली भेग सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिकामा अवस्थित यो हो खेन्पालुङ।
ओम आ वज्र गुरु पद्म सिद्धि हुँ।
खेन्पा र लुङ शब्द मिलेर बनेको शब्द हो खेन्पालुङ। यसको अर्थ हुन्छ तितेपाती र क्षेत्र। तितेपाती पाइने क्षेत्र भएकोले खेन्पालुङ भनिएको हुन सक्दछ। भोट भाषामा यसैलाई बेयुल खेन्पालुङ अर्थात् गुप्तनिधि क्षेत्र खेन्पालुङ भनिन्छ, तर जनबोलीमा यसलाई खेम्बालुङ भन्ने गरेको पाइन्छ। ग्रन्थका अनुसार साम्य गुम्बाको माथिल्लो तलाको बीचको कोठामा गुरु रिम्पोचे विराजमान रहनुभएको समयमा राजा ठिसोङ देचेनलाई सपना आयो। छिम्फुमा गणचक्रको समयमा राजाले गुरुलाई दण्डवत गरेर प्रश्न सोध्नुभयो, चित्रहरूको र छ्योर्तेनको कार्य सकिसकेको छ, तर यी सबै कुराहरू चाँडै नष्ट हुने सपना देखेँ। भविष्यमा के हुन्छ यसको बारेमा बताइदिनुहोस्। तब गुरुले भन्नुभयो, जब प्राणीहरूको खुसीको अन्त्य संहारमा आइपुग्छ त्यसबेला भोट बाह्य सैनिकहरूबाट नष्ट हुने समय करिब करिब आइपुग्नेछ। त्यसबेला गुप्त क्षेत्रमा भाग्नु नै उचित हुन्छ, जुन भोटको दक्षिण सिमानामा रहेको छ। यही दक्षिण सिमानामा रहेका 5 ठूला गुप्तनिधि मध्येको एक गुप्त क्षेत्र हो खेन्पालुङ। मकालु हिमालको काखमा सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिकाको वडा नम्बर 5 मा रहेको यो गुप्तनिधि क्षेत्रलाई अति नै पवित्र क्षेत्रको रूपमा हिमाली बौद्ध परम्पराका मानिसहरूले मान्ने गर्दछन्। यस क्षेत्रको अधिकांश भाग उच्च हिमाली क्षेत्रमा पर्ने हुनाले जो कोहीको लागि अगम्य रहेको छ। रिग्जिन गोदेमचेनका अनुसार यो बेयुलको ढोका पाँचौं जटुल रिम्पोचे पेन्लोब साङबा दोर्जेले खोल्नु भएको हो। यसै स्थानमा खिखा राथोले तपस्या गरेको कुरा नामथरहरूमा पाइन्छ। खी भनेको कुकुर र खा भनेको मुख अनि रा भनेको बाख्रा र थो भनेको टाउको हो। कुकुरको जस्तो मुख र बाख्राको जस्तो टाउको भएको राजकुमारको जन्म भएकोले उनलाई खिखाराथो भनिएको भन्ने कथन पाइन्छ। उनी ठिसोङ देचेन राजाका छोरा थिए। उनैले यस स्थानमा तपस्या गरेका थिए भन्ने मान्यता रहेको छ। ग्रन्थमा लेखिएको छ, यो अमिताभ भुवन जस्तै, पोताला जस्तै हिमाच्छादित चुचुराको पश्चिममा र खुम्बुको पूर्वमा रहेको छ। यहाँ साङसेर्केम तथा पूजापाठ गरेर मात्र गुफा प्रवेश गर्ने चलन रहेछ।
Om Bezir Bamiya Om Je Yonzon Lama Ngo Zizir Ki Za Ji Om Bezir Ya Om Je Je Ko Ye Na Kuri Zong Re Je Ba Re Ra Sha Lu Ba Pho Lo Zong Ba Li No Ba Lan Jo Jang Zhi Mi Nye Le Da Le Ba Nga Ya Da Nga Ya Je Yo Da Da Lam Da Mi Nye Da Da Mi Nye Yi Da Rinpo Che Ri Om Ba Zem Shen De Je Wa Ma Mi Pe Lan Do Mo Lo Rinpo Che No Ba Rinpo Che Zu Ma Rinpo Che Lo Ba Rinpo Che Lo Ba Rinpo Che Do Je Rinpo Che Ma Pe Rinpo Che De Re Je Mo Ye Bom Ba Jo Ma Di Ma Ma Lu Ma Ga Ra Ma Mi Do Ma De Nazama Dijama Nima Dawa Rinpoche Do Chole Namre Jive Gya Zhe La Dam Ye Ba Jam Pe Zon Zoba Ma Zoba Me Ba Ding Ya Zawa Dang Ji Ra Ji Bi Ba De La Ma Dam Ba Nam Da Yi Dam Ki Ko Ye La So Sang Ye Chen Ju Sem Bi So Da Che Ba Nam La Ba Ra Ji Wo Tu Je Ru Yi Ten Do She Su So Chi Ne Jing Ge La Do Sa Ji Bi Che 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 Me Do Dang Ri Ra Ne Jing Ge Di Ge Ba De Sang Ge Chin Do Mi De Por Wa Ye Lu Gun Dan Da Shin Da Che Ba Ra Cha Ye Dang Gu Ro Re Na Me Da La Kam Ni Ya Da Ya De Ja Jin Dang Ju Mo Ji Ne Da Nga Da De Che Dipa da ye je ba je je ba de da tam je de ki su ru da je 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 wa kun da sang ge de ra nga na da la da mi da na do wa kun ye so na ga la yan de da kun ye ye so da ye da ka na je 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 da da ma na je je da sang ye ma che ye gong ba da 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 ki tam je ra kor wa la na me ba ra kor wa kun ye nge da de ga je de da la do wa kun la pe jin de bi je ka la wa shin ki tu nge shi ba ra yan da ki tam da so wa yin che da wa da je je ja wa da je tu ye ra ku je so wa ye wa ju de da ki tam je da je jang ju chi ru ngo wo quan je sum la cha so.
यो दाइको पछाडि
यही ठाउँमा सन्तान माग्ने शिला पनि रहेछ। यहाँ सन्तान मागेमा अवश्य सन्तान प्राप्त हुने कुरा स्थानीयहरू बताउँछन्। गुफाको अगाडि 7वटा धाराहरू बनाइएका छन्। धारामाथि गुरु पद्मसम्भवको मूर्ति स्थापना गरिएको छ। गुफा प्रवेश गर्नु अघि हात गोडा धुनुपर्ने रहेछ। गुफाको द्वारमा रहेको शङ्ख फुकेर गुफा प्रवेश गर्नुपर्दो रहेछ। गुफाभित्र प्रवेश गरेपछि ओह्रालो झर्नु पर्दछ। अलि तल पुगेपछि गुफाको माथिल्लो भागमा सम्पत्ति माग्ने ठाउँ रहेछ। धन दौलत माग्नेले पैसा चढाउने, गाई माग्नेले गाई बाँध्ने नयाँ डोरी अर्थात् दाम्लो चढाउने र भेडा बाख्रा माग्नेहरूले भेडा बाख्रा बाँध्ने नयाँ दाम्लो चढाउने चलन रहेछ।
गाई बाख्राहरू खोल्ने ठाउँ। सम्पत्ति माग्ने ठाउँ हो। यता चाहिँ सम्पत्ति माग्ने ठाउँ। यता चाहिँ यो गाई बाख्राहरू खोल्ने ठाउँ हो।
दुईजना जति गाइड चाहिने हो विशेष।
लाइट बालिदिएको म बस्छु। माथि चाहिँ हेर्न मन लागेको मलाई पनि।
के अरे दाइ यो? यो चाहिँ सम्पत्ति माग्ने ठाउँ रे।
यसपछि भने छेबुम अर्थात् दीर्घायु कलश रहेको स्थानमा पुगिन्छ। यसलाई आयु माग्ने ठाउँ पनि भनिँदो रहेछ। गुफाको सिलिङमा देखिने यो चित्रलाई अमितायुष बुद्ध मान्ने गरेको देखिन्छ भने ठिक मुनिको शिलालाई दीर्घायु कलश भनिँदो रहेछ। यो स्थानबाट केही पर नागराजको शिला देख्न सकिन्छ। यसको ठिक मुनि जल उत्पन्न भएको छ। अबको यात्रा भने सहज छैन, एकदमै चेप हुँदै अगाडि बढ्नुपर्ने हुन्छ।
गुफाभित्र त्यहाँ स्त्रीनागको बास छ।
त्यसकारण तिमीले नाग पूजा लुतोर, जल पूजा छुतोर गर्नुपर्छ र प्रार्थना पनि गर्नुपर्दछ
भन्ने ग्रन्थमा लेखिएको छ। त्यहाँ गुफा माझतिर धर्मद्वार रहेको छ। मानिसहरू त्यहाँ गई द्वारभित्र प्रवेश पनि गर्दा रहेछन्। त्यहाँबाट तल झरेपछि पानीको मूल भेटिन्छ। ग्रन्थमा यसरी उल्लेख गरेको छ।
तिमी एक हात चौडा बाटोबाट गयौ भने झरनामा पुगेर बाटो सकिन्छ। त्यो नै दिपसिङ अर्थात् जादुमय गुप्त स्थल हो। त्यस चट्टानको मुनि छाँगार जत्रो जलनिधि छ। यस जललाई चुन्मो झ्याङसुप बोधिरानी भनिन्छ। यदि तिमीले त्यो पियौ भने तिमीले बोधिसत्व मार्ग पाउनेछौ र रोगहरू निको हुनेछन्
भनेर ग्रन्थमा उल्लेख गरिएको छ। त्यहाँ पुग्ने दर्शनार्थीहरूले यहाँको जल भाँडामा भरेर घर लैजाने प्रचलन पनि रहेछ।
यस जललाई ग्यालिङ थेगोक्छु भनिन्छ। यदि कुनै मानिसले यो जल पिएमा उसको शरीर स्वस्थ, हृष्टपुष्ट र सक्षम हुनेछ। यदि यसलाई महिलाले पिएमा उनी गर्भवती हुनेछिन्। यदि घोडाले पिएमा त्यो ग्यालिङ थोकछोप हुनेछ
भन्ने पनि ग्रन्थमा उल्लेख छ। यस गुफामा प्रशस्त गुप्तनिधि तेर्माहरू रहेको कुरा ग्रन्थमा उल्लेख छ। अप्ठ्यारो बाटो हुँदै अलि तल पुगेपछि नुनको खानी भनिने शिलाहरू देख्न सकिन्छ। यसलाई मानिसहरू गुरु पद्मसम्भवको पालाको नुन खानी भन्दा रहेछन्। यसपछि चमेराहरू बस्ने गुफा हेर्दै बिस्तारै होचो स्थानबाट कठिनाईका साथ गुफा बाहिर निस्कन सकिन्छ। गुफाको बाहिरपट्टिको भित्ताको प्वालमा रहेको चुच्चे शिलालाई गुरु पद्मसम्भवको घोडा बाँध्ने किला भनिँदो रहेछ। सानो प्वालमा यो किला रहेको छ। अलिमासतिर गुफामाथि एउटा ढिस्को छ। यो ढिस्कोलाई गुरु पद्मसम्भवले राक्षसहरूको शमन गरेपछि उनीहरूको चिहान बनाएको भन्ने गरिँदो रहेछ। गजबको कुरा के भने यस ठाउँमा मानिसहरूले आफ्नो केश चढाउने गर्दा रहेछन्।
चप्पल चढाउनु पर्यो।